नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिएको छ। उक्त दलबाट नेतृत्व गर्नुभएका सबै 8 जना मन्त्रीले प्रधानमन्त्री प्रचण्ड समक्ष राजीनामा बुझाउनु भएको छ। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले मन्त्री परिषदमा रहनुभएका मन्त्रीहरूलाई सामूहिक राजीनामा दिन निर्देशन दिनुभएको थियो। अध्यक्ष ओलीको अध्यक्षतामा मंगलबार बसेको एमाले सचिवालयको बैठकले 24 घण्टाभित्र पदबाट राजीनामा दिएर नयाँ सरकार गठनका निम्ति मार्ग प्रशस्त गर्न प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेको थियो। उक्त अवधिमा प्रधानमन्त्री प्रचण्डले राजीनामा नगर्नु भएपछि एमालेका सबै मन्त्रीहरूले हिजो प्रधानमन्त्री प्रचण्ड समक्ष सामूहिक राजीनामा बुझाउनु भएको एमाले जनाएको छ। यसअघि पार्टी अध्यक्ष ओलीले राष्ट्रिय सहमतिको सरकार गठन गरी राजनीतिक स्थायित्व प्रदान गर्ने उद्देश्यले नयाँ सरकार गठनको पहल गरिएको भन्नुहुँदै सरकारलाई दिइएको समर्थन फिर्ता लिएको पत्र प्रधानमन्त्री प्रचण्डलाई पठाउनु भएको थियो। नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा हिजो बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार बनाउने सहमति गरेपछि प्रधानमन्त्री प्रचण्डलाई मार्ग प्रशस्त गर्न आग्रह गर्ने निर्णय भएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। नेपाली कांग्रेस र एमाले बीच सत्ता समीकरणका लागि सहमति भएसँगै समीकरणमा अन्य दलको समेत समर्थन रहने प्रवक्ता डाक्टर महतले बताउनुभयो। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले कांग्रेस र एमाले बीचको सहकार्यले मुलुकलाई स्थिरता र समृद्धितर्फ अघि बढाउने विश्वास व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेस पर्साले हिजो वीरगंजमा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्नुहुँदै वरिष्ठ नेता कोइरालाले कांग्रेस सधैँ सहमति, सहकार्य र एकताको राजनीतिमा दृढ रहेको बताउनुहुँदै कांग्रेस र एमाले बीच भएको सहमतिले अब मुलुकले निकास पाउने बताउनुभयो। उहाँले मुलुकको राजनीति सधैँ अस्थिरता र अन्यलपूर्ण बन्दै गएको अवस्थामा प्रमुख शक्ति मिल्नु सुखद रहेको बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले नेपाली कांग्रेस र नेकपा एमाले बीच राष्ट्रिय सहमतिको सरकार गठन गर्न भएको सहमतिलाई समर्थन गरेको छ। पार्टीको केन्द्रीय कार्यालयमा हिजो बसेको पदाधिकारीको बैठकले पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गर्दै नयाँ सहमति गरेका राजनीतिक दलसँग सत्ता सहकार्य गरेर जाने निर्णय गरेको पार्टीका प्रमुख सचेतक रामप्रकाश चौधरीले जानकारी दिनुभयो। बैठकमा पार्टी अध्यक्ष महन्त ठाकुरले कांग्रेस सभापति शेरबहादुर देउवासँग भएको छलफलबारे जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीको हितको रक्षाका निम्ति परराष्ट्र मन्त्रालय र विदेशस्थित नेपाली कूटनीतिक नियोगको क्षमता वृद्धि गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो भएको परराष्ट्र मन्त्रालय तथा अन्तर्गतका निकायको संगठन तथा व्यवस्थापन सर्वेक्षणको प्रस्तुति सम्बन्धी छलफलमा प्रधानमन्त्रीले विदेशमा रहेका नेपालीको हित रक्षा र अधिकारलाई आफूले उच्च प्राथमिकता दिएको बताउनुभयो। बैठकमा उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रियताको सवाल कूटनीतिमा अभिव्यक्त भएको बताउनुहुँदै परराष्ट्र मन्त्रालय र अन्तर्गतका निकायको सबलीकरण गर्नुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रिय सभाको बैठकमा हिजो चारवटा विधेयकका सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश टेबल भएको छ। बैठकमा राष्ट्रिय सभाका सचिव सुरेन्द्र अर्यालले अर्थ सम्बन्धी आर्थिक विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभामा जानकारी गराई टेबल गर्नुभयो। त्यसैगरी सचिव अर्यालले राष्ट्रिय सभाबाट पारित भई सन्देशसहित प्रतिनिधि सभामा पठाइएको अभिलेख संरक्षण विधेयक 2077 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष टेबल गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रपतिको कार्यालयबाट प्राप्त सुरक्षण मुद्रण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा जानकारी गराउनुभयो। राष्ट्रिय सभाको बैठक आज दिउँसो 12:15 बोलाइएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा नमिलेका विषयमा गठित कार्यदलले सहमति खोज्न छलफल सुरु गरेको छ। सिंहदरबारमा हिजो बसेको कार्यदलको पहिलो बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेका विमतिका विषयबारे सहमति जुटाउन छलफल अघि बढाएको कार्यदलका सदस्य महेश बर्तौलाले जानकारी दिनुभयो। प्रतिनिधि सभाका नवनियुक्त सचिव सुरेश अधिकारीले हिजो पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सभामुख देवराज घिमिरेले उहाँलाई शपथ गराउनुभयो। कैलालीमा लगातारको वर्षासँगै आएको बाढीले बगाउँदा एकजना बेपत्ता भएका छन् भने झण्डै 200 घर डुबानमा।
परेको कैलाली प्रहरीले जनाएको छ। सङ्खुवासभामा मनसुनी वर्षा सुरु भए यता हालसम्म बाढी पहिरोका कारण 43 परिवार विस्थापित भएका छन्। जिल्ला विपद व्यवस्थापन समिति जाजरकोटले गत कार्तिक 17 गते गएको भूकम्पबाट ढाँचा फाटेका स्थान छाडेर सुरक्षित स्थानमा बस्न स्थानीयलाई आग्रह गरेको छ। र मनमोहन कार्डियोथोरासिस भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा नेपालमै पहिलो पटक काखी मुनि सानो प्वाल परेर मुटुको कृत्रिम भल्भ परिवर्तन गरिएको छ। सेन्टरका कार्डियो तथा भास्कुलर विभागका प्रमुख डाक्टर अनिल भट्टराईको नेतृत्वमा पोखराकी एकजना 35 वर्षीय महिलाको काखी मुनि सानो प्वाल पारेर भल्भ परिवर्तन गरिएको अस्पतालले जनाएको छ।
नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2081 साल असार महिनाको 20 गते बिहिबार, आषाढ कृष्ण त्रयोदशी, तदनुसार जुलाई 4 तारिक सन् 2024, नेपाल सम्बत 1144। कार्यक्रम अखबारमा पहिलो समाचार गोर्खापत्रबाट लिँदैछौ। एमालेको समर्थन फिर्ता, एमालेका मन्त्रीद्वारा सामूहिक राजीनामा, मार्ग प्रशस्त गर्न प्रधानमन्त्रीलाई कांग्रेसको आग्रह शीर्षकमा गोर्खापत्रले मुख्य समाचार प्रकाशित गरेको छ। सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेपाल कम्युनिष्ट पार्टी एमाले प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। यससँगै 2079 पुस 11 गते गठित प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारमा 2080 फागुन 23 गतेदेखि सुरु भएको एमाले माओवादी केन्द्रको सहकार्य हिजो टुङ्गिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा बसेको बैठकपछि सरकारमा सहभागी एमालेका 8जना मन्त्रीले राजीनामा दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटार पुगेर हिजो उहाँहरूले प्रधानमन्त्री प्रचण्डलाई राजीनामा पत्र बुझाउनु भएको हो। प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाह, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी, खानेपानी मन्त्री राजेन्द्र कुमार राई र रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले राजीनामा दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डलाई राजीनामा पत्र बुझाएपछि कानून मन्त्री समेत रहनुभएका एमाले नेता पदम गिरीले भन्नुभयो, प्रधानमन्त्री प्रचण्डलाई हामीले राजीनामा बुझायौं। यससँगै उहाँ नेतृत्वको सरकारलाई दिएको समर्थन पनि एमाले फिर्ता लिएको छ। एमाले समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा परेको छ। प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने र संसदबाट विश्वासको मत लिने निर्णय माओवादी केन्द्रले मंगलबार नै गरिसकेको छ। प्रधानमन्त्री प्रचण्डले 2080 फागुन 23 गते माओवादी केन्द्र, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी बीच भएको 8 बुँदे सहमतिका आधारमा नयाँ गठबन्धन बनाएर सत्ता सहकार्य अघि बढाउनु भएको थियो। त्यसअघि कांग्रेस माओवादी केन्द्र सहितका दल सत्ता गठबन्धनमा सहभागी थिए। सरकार निर्माणको गृह कार्य उपशीर्षक दिँदै गोर्खापत्र अगाडि लेख्छ, सत्ता सहयात्राको सहमति गरेका प्रतिनिधि सभाका दुई ठूला दल नेपाली कांग्रेस र नेपाल कम्युनिष्ट पार्टी एमाले सरकार गठनका लागि आन्तरिक र द्विपक्षीय गृह कार्यमा जुटेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहयात्री दल एमाले कांग्रेससँग सत्ता गठबन्धन गर्ने सहमति गरे पनि तत्काल राजीनामा नदिने र संसदमा विश्वासको मत लिने तयारी थालेपछि दुई दल रणनीति बनाउन परामर्शमा जुटेका छन्। कांग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै दुवै दलका नेताहरू सिलसिलाबद्ध संवादमा हुनुहुन्छ। साथै कांग्रेस एमालेका पदाधिकारी बीच पनि सत्ता सहकार्यका लागि कसरी जाने भन्ने सन्दर्भमा छलफल गरिरहनु भएको छ। कांग्रेस प्रवक्ता प्रकाश शरण महतले भन्नुभयो, नयाँ सत्ता गठबन्धन बनाउने सहमति कांग्रेस एमाले बीच भएपछि शीर्ष नेता औपचारिक र अनौपचारिक छलफलमा हुनुहुन्छ। हिजो सामान्य छलफल भएको छ। एमाले मंगलबार नै सचिवालयको बैठकबाट कांग्रेससँग भएको सहमति अनुमोदन गरी कार्यान्वयन गर्ने निर्णय गरेको छ भने कांग्रेसले पनि केन्द्रीय कार्य सम्पादन समितिको हिजोको बैठकबाट एमालेसँग सत्ता सहकार्य गर्न भएको सहमतिलाई दृढ भएर कार्यान्वयन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीलाई कांग्रेसको आग्रह अर्को उपशीर्षकमा गोर्खापत्र लेख्छ, कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको हिजो बसेको बैठकले एमालेसँग 2081 असार 17 गते सम्पन्न राष्ट्रिय सहमतिको सरकार गठन सम्बन्धी सहमतिलाई स्वागत गर्दै समर्थन गर्ने निर्णय गरेको छ। बैठकपछि कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले कांग्रेस र एमाले बीच संविधानको धारा 76(2) बमोजिम एमाले अध्यक्ष ओलीको नेतृत्वमा सरकार गठन गर्न सहमति भइसकेकाले प्रतिनिधि सभाको बहुमत स्पष्ट देखिएको अवस्थालाई दृष्टिगत गरी प्रधानमन्त्रीले राष्ट्रिय सहमतिको नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न उचित हुने निर्णय गरेको बताउनुभयो। एमालेको समर्थन फिर्ता, एमालेका मन्त्रीद्वारा सामूहिक राजीनामा, मार्ग प्रशस्त गर्न प्रधानमन्त्रीलाई कांग्रेसको आग्रह गोरखापत्रको मुख्य समाचारको शीर्षक हो यो। यता यसै प्रसंगलाई कांग्रेस एमाले समीकरण दुई दलीय राजनीतिको अभिष्ट शीर्षकमा नागरिकले मुख्य समाचार बनाएको छ। कांग्रेस एमालेको नयाँ समीकरणसँगै मुलुकमा दुई दलीय व्यवस्थाको अभ्यास गर्न खोजिएको आभास भएको छ। कांग्रेस एमाले निर्वाचन प्रणाली, शासकीय स्वरूप लगायत विषयमा संविधानमा रहेका व्यवस्था संशोधन गर्ने सहमति गरेपछि यस्तो आभास भएको छ। यसको छनक एमाले महासचिव शंकर पोखरेलले यसअघि पनि दिइसक्नु भएको छ। कांग्रेस एमाले समीकरण दुई दलीय राजनीतिको अभिष्ट नागरिकको मुख्य समाचारको शीर्षक हो यो। यता दुई तिहाईका लागि माधव निर्णायक शीर्षकमा नयाँ पत्रिकाले मुख्य समाचार प्रकाशित गरेको छ। आलोपालो सरकारको नेतृत्व सहित राजनीतिक स्थायित्व र निर्वाचन प्रणाली लगायतमा सुधार गर्न संविधान संशोधन गर्ने एजेन्डामा कांग्रेस एमाले नयाँ समीकरण बनाएसँगै संसदमा प्रतिनिधित्व गर्ने दलहरू ध्रुवीकृत हुन थालेका छन्। संविधान संशोधनका लागि संघीय संसदका दुवै सदनमा दुई तिहाई चाहिन्छ। प्रतिनिधि सभामा सजिलै दुई तिहाई पुगे पनि राष्ट्रिय सभामा भने एकीकृत समाजवादी निर्णायक देखिएको छ। कांग्रेस एमाले राजनैतिक स्थायित्व, आर्थिक विकास, समृद्धि र सुशासनका लागि राष्ट्रिय सहमतिको सरकार बनाउन सहयोग गर्न आह्वान गरेका छन्। यसै अनुसार संसदमा प्रतिनिधित्व गर्ने दलहरू ध्रुवीकृत हुँदै गएका हुन्। संसदमा 14वटा राजनैतिक दलले प्रतिनिधित्व गर्छन्। सरकार गठनमा सहमति जनाए पनि संविधान संशोधनमा दलहरू एकमत हुने नहुने निश्चित छैन। संविधान संशोधनका लागि आवश्यक दुई तिहाईको हिसाब किताब अर्को उपशीर्षक दिँदै नयाँ पत्रिका लेख्छ। प्रतिनिधि सभामा सजिलै पुग्छ दुई तिहाई, कुल सदस्य संख्या 275 रहेको छ। दुई तिहाईका लागि आवश्यक संख्या 184। अहिलेसम्म गठबन्धनका पक्षमा 203, कांग्रेस 88, एमाले 79, लोसपा 4, सकारात्मक राप्रपा 14, जसपा 7, जनमत 6, जसपा नेपाल 5, विपक्षमा 53, माओवादी 32, रासोपा 21, अनिर्णितमा 19, नेकपा एस 10, नाओपा 4, जनमोर्चा 1, नेमकिपा 1, आम जनता पार्टी 1 र स्वतन्त्र 2 रहेका छन्। यसैगरी राष्ट्रिय सभामा नेकपा एस बिना पुग्दैन दुई तिहाई, कुल सदस्य संख्या 59, दुई तिहाईका लागि आवश्यक 40, अहिलेसम्म गठबन्धनका पक्षमा 32, कांग्रेस 16, एमाले 12, लोसपा 1, सकारात्मक जसपा नेपाल 3, विपक्षमा 18, माओवादी 18, अनिर्णित 9, नेकपा एस 8 र जनमोर्चा 1 रहेका छन्। दुई तिहाईका लागि माधव निर्णायक नयाँ पत्रिकाको मुख्य समाचारको शीर्षक हो यो। एकीकृत समाजवादी अध्यक्षमा नेपाल र भुसाल भिड्दै शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। नेकपा एकीकृत समाजवादीको नेतृत्वका लागि अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भुसालले आफ्नो दावी कायमै राख्नु भएको छ। सहमति नभए अध्यक्षका लागि यी दुई नेताबीच प्रतिस्पर्धा हुनेछ। आफ्नो नाममा सर्वसम्मत गराउने प्रयास जारी राख्नुभएका नेपालले पार्टी नेतृत्वका लागि युवाको साथमा अनुभवी नेतृत्व नारा अघि सार्नु भएको छ। एमालेबाट विद्रोह गरी पार्टी बनाउन आफ्नो भूमिका महत्वपूर्ण भएको दावी गर्नुहुँदै उहाँ पुनः अध्यक्षमा दोहोरिन चाहनु भएको हो। उहाँले आफ्नो दावेदारीलाई विद्रोहको मर्म र भविष्यको आशाले प्रेरित हाम्रो यात्रा भन्नुभएको छ। महासचिव भुसालले भने पार्टी रूपान्तरणका लागि नेतृत्व हस्तान्तरणमा जोड दिनुभएको छ। उहाँले यथास्थितिलाई अन्त्य गरौं, नौलो इतिहास कायम गरौं सन्देशसहित प्रतिनिधिसँग छलफल गरिरहनु भएको छ। नेपाल र भूषालले अध्यक्षका लागि दावी गरिरहँदा अन्य नेताहरूको जोड भने नेतृत्व सर्वसम्मत गर्नेमा छ। महाधिवेशनमा सहभागी 1800 प्रतिनिधिबाट छानिएका अधिकांश टोली नेताले विद्रोहपछि पहिलो पटक भएको पार्टी महाधिवेशनमा अध्यक्ष नेपाल र महासचिव भूषालबीच सहमति गरी नेतृत्व चयन गर्न सुझाव दिएका छन्। एकीकृत समाजवादी अध्यक्षमा नेपाल र भूषाल भिड्दै कान्तिपुरको अग्रपृष्ठको समाचार हो यो। रासोपामा रडाको कारबाही भोग्दै महामन्त्री मुकुल ढकाल शीर्षकमा नागरिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको हिजो बसेको केन्द्रीय समिति बैठक तनावपूर्ण स्थितिबीच सकिएको छ। महामन्त्री डाक्टर मुकुल ढकालले तयार पार्नु भएको समीक्षा यात्राको विवादित प्रतिवेदनमाथि छलफल गर्न बसेको बैठक तनावपूर्ण अवस्थामै सकिएको हो। महामन्त्री ढकालले प्रतिवेदन बुझाएपछि त्यसलाई लिएर पार्टीमा विवाद भएको छ। समीक्षा यात्राबाट फर्किएर उहाँले दिनुभएको अभिव्यक्ति विरुद्ध सभापति रवि लामिछाने लगायत पार्टी पंक्ति आक्रोशित छ। यसैगरी उहाँले तयार पारेको समीक्षा यात्रा प्रतिवेदन पार्टीमा पेश गर्नु अगावै संचार माध्यम पुगेको भन्दै ढकालमाथि पार्टी अनुशासन आयोगले स्पष्टीकरण सोधिसकेको छ। महामन्त्री ढकालले प्रतिवेदन सभापति लामिछानेलाई बुझाउनु भएको छ। उहाँले प्रतिवेदन बुझाउँदा छानबिन हुनुपर्ने र सार्वजनिक हुनुपर्ने माग गर्नुभएको थियो, नत्र आफूमाथि अन्याय हुने उहाँको भनाइरहेको थियो। यिनै विषयमा छलफल गर्न हिजो बैठक डाकिएको हो। बिहान बैठक सुरु भए लगत्तै महामन्त्री ढकालले प्रत्यक्ष प्रसारण गर्न प्रस्ताव गर्नुभएको थियो, तर उहाँको प्रस्ताव अस्वीकृत भयो। रासोपामा रडाको कारबाही भोग्दै महामन्त्री मुकुल ढकाल नागरिकको अग्रपृष्ठको खबर हो यो। गाउँका सिंहदरबारले ल्याए मनछुने नीति कार्यक्रम शीर्षकमा अन्नपूर्णको मुख्य खबर रहेको छ। नागरिकको घर दैलोमै सिंहदरबार पुगेको छ भन्ने अनुभूति त्यहाँका स्थानीय तहले ल्याउने वार्षिक नीति तथा कार्यक्रमले देखाउँछ। जनताको सबैभन्दा नजिकको सरकार हुन् देशभरका पालिकाहरू, तर उनीहरूसँग पर्याप्त बजेट छैन। साँघुरो बजेटको घेराबाटै पनि देशका कतिपय पालिकाहरूले नागरिकको मन छुने नीति तथा कार्यक्रम ल्याएका छन्। पानी, तरकारी र फलफूलको शुद्धता परीक्षण गर्ने योजना बैंक बनाएर कार्यक्रम सञ्चालन गर्ने, जनतालाई निशुल्क रगतको व्यवस्था गर्ने, एक घर एक सिपयुक्त जनशक्ति उत्पादन, पहिले उत्पादन अनि मात्र अनुदान, छोरी पढाउँ समाज बनाऊ, गर्भवती र सुत्केरीलाई निशुल्क ल्याब सेवा जस्ता कार्यक्रमहरूले नागरिकको मन छोएको छ। यी हुन् मन छुने नीति कार्यक्रम शीर्षक उपशीर्षकमा अन्नपूर्णले बुदागत रूपमा उल्लेख गरेको छ। पानी, तरकारी र फलफूलको शुद्धता परीक्षण अब उत्पादनले चिनिनेछन् ओडाहरू, योजना बैंक सञ्चालन, प्राथमिकता प्राप्त गौरव र स्वर्णिम योजना, नगरवासीलाई रगत निशुल्क, एक घर एक सिपयुक्त जनशक्ति, पहिले उत्पादन अनि मात्र अनुदान, एक वडा एक किमी 1 किलोमिटर सडक कालोपत्रे, छोरी पढाउँ समाज बनाऊ, नगर प्रमुख गृहिणी महिला स्वरोजगार, गर्भवती र सुत्केरीलाई निशुल्क ल्याब सेवा र बा आमासँग नगर प्रमुख रहेका छन्। गाउँका सिंहदरबारले ल्याए मनछुने नीति कार्यक्रम अन्नपूर्णको मुख्य समाचार हो यो। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग। 1% पनि बढेन यो वर्ष कृषि क्षेत्रमा कर्जा लगानी, कारोबारको मुख्य समाचार रहेको छ। चालु आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाले कृषि क्षेत्रमा लगानी गर्दा वृद्धि 1% पनि गर्न सकेनन्। आर्थिक वर्षको 10 महिनासम्ममा बैंकिङ प्रणालीबाट कृषि क्षेत्रमा कर्जा लगानी वृद्धि 1% भन्दा कम छ। कृषि क्षेत्रलाई सरकारले प्राथमिकता प्राप्त क्षेत्रमा राख्दै आएको छ। यस्तो क्षेत्रमा बैंक तथा वित्तीय क्षेत्रले प्राथमिकताका साथ नै कर्जा लगानी गर्नुपर्ने केन्द्रीय बैंकको प्रावधान रहेको छ। यसअनुसार बैंकहरूले कृषिमा लगानी गर्दै आएका छन्, तर समग्र बैंकिङ प्रणालीबाट कृषि क्षेत्रमा गएको कर्जाको वृद्धि प्रतिशत निकै न्यून देखिएको छ। राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 10 महिना मध्ये 4वटा महिनामा कृषि क्षेत्रमा गएको कर्जा वृद्धि ऋणात्मक रहेको छ। साउन, भदौ, कार्तिक र मंगिरमा कृषि क्षेत्रमा गएको कर्जाको वृद्धि ऋणात्मक भएको तथ्याङ्कले देखाउँछ। गत साउनमा 0.9% कृषि कर्जा घटेकोमा भदौमा 1.2% घटेको थियो। त्यस्तै कार्तिकमा 0.9% घटेको कर्जा लगानी मंगिरमा 0.1% घटेको थियो। चालु आर्थिक वर्षको असौजमा 0.4% कृषि कर्जा वृद्धि भएकोमा पुसमा सबैभन्दा बढी 1.1%, माघमा 0.8%, फागुनमा 0.3%, चैत्रमा 0.7% र वैशाखमा 0.4% वृद्धि भएको देखिन्छ। 1% पनि बढेन यो वर्ष कृषि क्षेत्रमा कर्जा लगानी, कारोबारले मुख्य खबर प्रकाशित गरेको छ। 2000 बचतकर्ताको 8 अर्ब हिनामिना, आइडियल सहकारीका अध्यक्ष उप्रेती पक्राउ शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। 2000 बचतकर्ताको 8 अर्ब रूपियाँ हिनामिना गरेको आरोपमा प्रहरीले आइडियल यमुना सहकारी संस्थाका अध्यक्ष केबी उप्रेतीलाई पक्राउ गरेको छ। पीड़ितको उजुरीका आधारमा प्रहरी वृत्त महाराजगंजबाट खटिएको प्रहरी टोलीले उहाँलाई बालाजुबाट पक्राउ गरेको हो। सहकारी अभियन्ता समेत रहनुभएका उप्रेती एमालेको केन्द्रीय सहकारी विभाग सचिव हुनुहुन्छ, तर उजुरीपछि पार्टीले उहाँलाई पदबाट निलम्बन गरेको छ। उहाँ राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष समेत हुनुहुन्छ। आइडियल यमुनाकै अर्का सञ्चालक कुयाङ लामा भने फरार रहनु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले केबी उप्रेती पक्राउ परेको बताउनुभयो। उहाँले भन्नुभयो, केबी उप्रेती पक्राउ पर्नु भएको छ। उहाँलाई प्रहरी वृत्त महाराजगंजले पक्राउ गरेको हो। महाराजगंजकै हिरासत कक्षमा राखेर अनुसन्धान सुरु गरिएको छ। सरकारले आइडियल यमुना संकटग्रस्त सहकारी रहेको भन्दै छानबिन गर्नुपर्ने सूचीमा राखेको छ। सूर्य थापा संयोजकत्वको सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिले यो सहकारीमाथि छानबिन गरिरहेको छ। 2000 बचतकर्ताको 8 अर्ब हिनामिना, आइडियल सहकारीका अध्यक्ष उप्रेती पक्राउ, नयाँ पत्रिकाको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। टीआरसीका विवादित बुदामा छलफल सुरु शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टीआरसीका विवादित बुदामा केन्द्रित भई छलफल शुरू भएको छ। सिंहदरबारमा हिजो टीआरसी विधेयकका 4 बुदामा केन्द्रित भई छलफल भएको हो। नेपाल कम्युनिष्ट पार्टी एमालेका प्रमुख सचेतक एवं कार्यदलका सदस्य महेश बर्तौलाले टीआरसीका अलमल भएका 4 विषयमा छलफल भएको केही दिनभित्रै टुङ्गो लगाउने जानकारी दिनुभयो। उहाँले भन्नुभयो, टीआरसीमा हत्याको परिभाषा कसरी गर्ने, दोस्रो बाल सेना र सशस्त्र युद्धमा पीड़ित भएका सुरक्षाकर्मीका परिवारका विषयलाई कसरी न्याय दिने, दुवै पक्षबीच मेलमिलाप नभए पीड़ितलाई अदालत जाने अधिकार सुनिश्चित गर्ने कि नगर्ने भन्ने रहेका छन्। प्रमुख सचेतक बर्तौलाले गम्भीर मानव अधिकार उल्लंघनका विषयमा महान्यायाधिवक्ताले घटीमा कति सजाय दिने भन्नेमा सहमति गर्नुपर्ने अवस्था देखिएको बताउनुभयो। टीआरसीका विवादित बुदामा छलफल सुरु। गोर्खापत्रको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। लकिन अवधिपछि बाहिरिन्छन् जलविद्युतका संस्थापक शेयरधनी शीर्षकमा कान्तिपुरको अर्थपृष्ठमा खबर छ। आफूले स्थापना गरेका जलविद्युत आयोजनाले लामो समयसम्म राम्रो प्रतिफल दिनेमा स्वयं कम्पनीका संस्थापक शेयरधनीलाई विश्वास नरहेको सरकारी निकायको अध्ययन प्रतिवेदनले औल्याएको छ। जलविद्युत समूहका सूचीकृत कम्पनीको शेयर संरचनाको विद्यमान अवस्था र त्यसको प्रभाव सम्बन्धमा नेपाल धितोपत्र बोर्डले गरेको अध्ययनले प्राय संस्थापक शेयरधनी लक इन पिरियड शेयर बिक्री गर्न नपाइने अवधि सकिनु अगावै बाहिरिने गरेको देखाएको हो। लक इन अवधिपछि बाहिरिन्छन् जलविद्युतका संस्थापक शेयरधनी। कान्तिपुरले अर्थपृष्ठमा समाचार प्रकाशित गरेको छ। तेस्रो लगानी सम्मेलन आशय मागिएका 12 मध्ये 2 परियोजनामा मात्रै लगानीको प्रस्ताव शीर्षकमा नयाँ पत्रिकाको अर्थपृष्ठमा समाचार छ। तेस्रो लगानी सम्मेलनमा लगानी बोर्ड नेपालले आशय पत्र आह्वान गरेका 12 मध्ये 2 परियोजनामा मात्रै लगानीको प्रस्ताव परेको छ। गत 16 र 17 वैशाखमा सम्पन्न लगानी सम्मेलनमा बोर्डले 12 परियोजनामा अन्तर्राष्ट्रिय आशय पत्र आह्वान गरेको थियो, जसमध्ये 8 गैर ऊर्जा परियोजनामा आशय पत्र पेश गर्ने म्याद मंगलबार सकिएको छ। तर 2 परियोजनामा स्वदेशी लगानीकर्ताले आशयपत्र पेश गरेका छन् भने एउटा पनि विदेशी लगानीको प्रस्ताव परेको छैन। तेस्रो लगानी सम्मेलन आशय मागिएका 12 मध्ये 2 परियोजनामा मात्रै लगानीको प्रस्ताव नयाँ पत्रिकाको अर्थपृष्ठको समाचारको शीर्षक हो यो। कार्यक्रम अखबारमा अब सम्पादकीय स्थिरतातर्फको सहकार्य शीर्षकमा गोर्खापत्रको सम्पादकीय रहेको छ। राजनीतिमा कोही पनि स्थायी मित्र र स्थायी शत्रु हुँदैन भन्ने लोक प्रचलित अभिव्यक्ति फेरि एकपटक पुष्टि हुँदैछ। प्रतिनिधि सभाका पहिलो र दोस्रो दलको हैसियत प्राप्त नेपाली कांग्रेस र नेपाल कम्युनिष्ट पार्टी एमाले बीच सत्ता सहकार्य हुने सहमति भएको छ। विक्रम सम्वत 2084मा हुने आवधिक निर्वाचन मार्फत पहिलो दल बन्ने रणनीति साथ मिसन 84 अभियान घोषणा गरेर प्रतिस्पर्धामा रहेका कांग्रेस र एमाले संविधान जारी भए यता राजनीतिक स्थायित्व र संविधानमा रहेका कमी कमजोरी संशोधन सहितको विषयलाई साझा मुद्दा बनाएर सहकार्यको थालनी गर्ने भएका हुन्। स्थिरतातर्फको सहकार्य गोर्खापत्रको सम्पादकीयको शीर्षक हो यो। राष्ट्रिय सहमतिमा संविधान संशोधन शीर्षकमा अन्नपूर्णको सम्पादकीय रहेको छ। नीतिगत अस्थिरताको गोलचक्करमा एसईई शीर्षकमा कान्तिपुरको सम्पादकीय रहेको छ। त्यसैगरी असल अभ्यास अर्थात साथी सिकाई शीर्षकमा नागरिकले सम्पादकीय बनाएको छ भने कांग्रेस एमाले सहमतिबाट आशा शीर्षकमा कारोबारको सम्पादकीय रहेको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, अन्तरसंवादबाट सन्तोष रेग्मी। संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले संविधान संशोधन, राजनैतिक स्थिरता, आर्थिक सुदृढीकरण लगायतका लागि सत्ता सहकार्य गर्ने निर्णय गरेका छन्। त्यो सँगै दुवै दलले प्रधानमन्त्रीलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। सत्ता गठबन्धनको ठूलो दलका रूपमा रहेको एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि हिजै एमालेका तर्फबाट सरकारमा सहभागी हुनुभएका मन्त्रीहरूले सामूहिक राजीनामा दिनुभएको छ। ठूला दुई दलले सत्ता सहकार्य गर्न लागेको सन्दर्भमा विभिन्न खालका क्रिया र प्रतिक्रियाहरू देखिएका छन्। मूल रूपमा दुई ठूला दलले पछिल्लो केही दिन यता गरेका वार्ताहरूबाट एउटा सहमति निस्किएपछि त्यसबारे विभिन्न तिरबाट फरक फरक खालका प्रतिक्रियाहरू आएका छन्। दुई ठूला दलले सरकार बनाएपछि प्रजातन्त्र अलि अप्ठ्यारोमा पर्छ कि लोकतन्त्र समस्यामा जान्छ कि भन्ने खालका चिन्ताहरू पनि व्यक्त भएका छन् भने माओवादी सहितका केही दलले पश्चगमनतर्फ आगामी सत्ता गठबन्धन जाने दावी गरेका छन्। यसैको सन्दर्भमा आज हामी अन्तर्संवादमा नयाँ सत्ता सहकार्यको तयारी, त्यसका कारण, पृष्ठभूमि, औचित्य लगायतका बारे कुराकानी गर्नेछौँ। एमाले नेता प्रदीप गेवाली हामीसँग हुनुहुन्छ। गेवालीज्यू, स्वागत छ यहाँलाई।
हजुर हजुर, धन्यवाद।
अब जसरी संविधान निर्माणका क्रममा यहाँहरू काङ्ग्रेस र एमाले सहकार्य गरेको थियो, त्यो बेला अलि फरक खालको विशेष परिस्थिति थियो, संविधान निर्माण गर्नुपर्ने थियो, लामो समयदेखि संविधान निर्माण भइरहेको थिएन, संविधान निर्माण गर्न भनेर बनाइएका सरकारहरू निष्कर्षमा पुग्न सकिरहेका थिएनन्। अहिले फेरि के त्यस्तै कुनै विशेष परिस्थितिको यहाँहरूले आकलन गर्नुभएको हो या सत्तामा सहभागी हुने दुवै दलको तीव्र चाहनालाई निष्कर्षमा पुर्याउन खोज्नु भएको हो?
नेपालको करिब 35 वर्षको संसदीय अभ्यासमा नेकपा एमाले र नेपाली काङ्ग्रेस जो सधैँभरि पहिलो र दोस्रो दलको रूपमा रहे, एउटै अपवाद यो 2064 सालको पहिलो संविधान सभा बाहेक सधैँभरि पहिलो दोस्रो पहिलो दोस्रो अवस्थामा रहेका यी दलहरूको बिचमा सहकार्य एकदमै नौलो कुरा होइन। अब तपाईँले इतिहासमै हेर्ने हो भने 47 सालको संविधान बनाउने क्रममा पनि अन्तरिम सरकारमा हामी सँगै थियौँ। 55 सालमा तेस्रो प्रतिनिधि सभाको निर्वाचन गराउने प्रयोजनको लागि गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा त्यति बेलाको दोस्रो ठुलो दल नेकपा एमाले सहभागी थियो, त्यही सरकारले चुनाव गरायो। र अघि तपाईँले मेन्सन गरिहाल्नुभयो, संविधान बनाउनका निम्ति दोस्रो संविधान सभा निर्वाचनपछि सुशील कोइराला नेतृत्वको सरकार मा चाहिँ दुईटै दलहरू सँगै थिए। त्यसबाहेक पनि जस्तो 2064 सालको पहिलो संविधान सभा निर्वाचनपछि पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीबाट राजीनामा गर्नुभएपछि 66 सालमा माधव नेपालको नेतृत्वमा काङ्ग्रेस एमालेको संयुक्त सरकार थियो। त्यसो एकदमै नौलो कुरा होइन। अब यहाँले जुन विषय उठाउनु भएको छ, के त्यस्तो